रणनीति बदल्नु पर्दछ, हामीले अर्कै तरिकाले फड्को मार्नु पर्दछ। पहिलो कोरिन्थी 12:8-10 हेऱ्यौँ भने र गलाती 5:22 र 23लाई अनि एफिसी 6:10-18लाई हेऱ्यौँ भने पनि हाम्रो जीवनमा चाहिँ नौ पवित्र आत्माको वरदान र नौ पवित्र आत्माको फल चाहिन्छ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। जब हाम्रो बिचमा नौ पवित्र, पहिलो कोरिन्थी 12:8 भने जस्तै नौवटा पवित्र आत्माको वरदानहरू चाहिन्छ र गलाती 5:22-23 हेरेपछि नौवटा पवित्र आत्माको फलहरू चाहिन्छ। 9 9 18 यी कुराहरू चाहिँ हाम्रो विश्वासीको चेलापनको एउटा वास्तविकता हो। अनि इफिसी 6:10-18 हामीले हेर्छौँ भने त्यहाँनिर चाहिँ पञ्चदलीय सेवकाई भन्छ। अनि त्यो पञ्चदलीय सेवकाई चाहिँ मण्डलीको लागि दिनुभएको वरदान हो। प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर अनि शिक्षक, यी पाँचवटा चाहिँ पञ्चदलीय शिक्षा हरेक मण्डलीमा हुनुपर्दछ। यो चाहिँ मण्डलीको खाँबा हो अनि मूल थाम हो, मण्डलीको पिलर भनिन्छ है। अनि अब उहाँ आएर पनि 2000 वर्ष, 2025 वर्ष भइसक्यो उहाँ आएर जानुभएको। अनि अझै पनि त्यही कामलाई चाहिँ नयाँ तरिकाले भइरहेको छ। र उहाँले जुन 2 रोटी अनि 5 माछा ती 5000 मान्छेहरूलाई, स्त्री र छोरा त्यो बच्चाहरू बाहेक 5000 पुरुषहरूलाई मात्रै खुवाउनु भएको थियो। अनि 2 रोटी भनेको चाहिँ 2 माछा भनेको चाहिँ नयाँ करार र पुरानो करार बाइबललाई जताउँछ भने 5 माछा भनेको चाहिँ त्यही हो, पञ्चप्रेरित होइन, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर अनि शिक्षक, यो कुराहरूले बताउँदछ है। यो कुरा चाहिँ उहाँले खुवाउनु भएको थियो र उहाँले ती कामहरू गर्नुभएको थियो। त्यस कारण हामी पनि अहिलेको जेनेरेसनमा पनि ती पाँच दलीय सेवकाईबाट मण्डली अगाडि बढ्दछ अनि वृद्धि हुँदछ। अनि 7:4 हामी हेऱ्यौँ भने अब यहाँ मण्डली स्थापना र चेलाहरूको समुदाय स्थापना भन्ने विषयमा हामी हेर्न पुग्छौँ। यो चाहिँ मत्ती 28:19 र प्रेरित 2:41-47 हामी पाउँदछौँ। उनीहरूले चाहिँ त्यो प्रेरित शिक्षा सङ्गतिमा सँगसँगै हिँड्थे अनि प्रचार गर्थे, घर घरमा सङ्गति गर्थे। घरमा सङ्गति गर्नु भनेको चाहिँ एउटा प्रेरितको जग हो है। त्यसै कारणले घर घरमा शिक्षा सङ्गति गर्नु, रोटी भाँचेर खानु, एक अर्कामा मिलेर बस्नु अनि आफूसँग भएका कुराहरू चाहिँ अभाव भएकोलाई बाँडचुँड गर्नु, त्यो नै चाहिँ प्रेरितहरूको सिद्धान्त थियो। मेरो भन्ने कुरा केही थिएन त्यतिखेर, अनि जसलाई खाँचो पर्थ्यो त्यसलाई दिन्थ्यो नि। यो प्रेरित सिद्धान्त प्रभु येशू ख्रीष्टले बनाउनु भएको शिक्षा र सिद्धान्तको एउटा उदाहरण हो। त्यस कारण हामीसँग भएका कुराहरू जे छ चेलापन चल्ने चाहिँ यसरी हो। अनि पिर्ती रामेछापमा पनि यसरी नै आफूसँग भएका विश्वासीहरूले कोहीले अन्डा, कोहीले कुखुरा, कोहीले चाहिँ मासु सुँगुर जे छ, अनि कोहीले चामल, कोहीले दाल, कोहीले तेल, कोहीले नुन, कोहीले के के लिएर यसरी चाहिँ त्यो चेलापनलाई अगाडि बढाउने, त्यो चाहिँ एउटा प्रभु ख्रीष्टले दिनुभएको मन अनि हृदय अनि त्यो दयाको हृदय अनि त्यो सहयोगको हृदय, अगाडि बढ्ने हृदय अनि चेलापनको हृदय प्रभुले दिनुहुन्छ। हामीले यसरी दिने कुराहरू सिक्यौँ भने बल्ल अरूले पनि सिक्छन्। जब हामीले यसरी दिन सिकेनौँ भने अरूलाई पनि दिन सिकाउन सकिँदैन है। देऊ अनि दिइनेछ, जुन नापले तिमीले दिनेछौ त्यही नापले तिमीले पाउनेछौ भनेको छ नि। त्यस कारण हामीसँग भएको कुरा दिन सक्दैनौँ भने चाहिँ हामीले पाउन सक्दैनौँ। त्यस कारण हामीसँग भएको कुरा चाहिँ जे छ त्यही कुराहरू बाँडचुँड गर्नु अनि परमेश्वरको निम्ति महिमा गर्नु हाम्रो कर्तव्य हो। अनि हामीले चाहिँ हाम्रो जीवनकोबाट, हाम्रो व्यवहारबाट, वचनको प्रचारबाट अनि बिरामीहरूलाई निको पार्ने कुराबाट अनि साधारण चेलाहरूलाई तिनीहरूको परिवार साथीहरू छिमेकीहरूलाई साक्षी दिएर र एकअर्काप्रति गहन प्रेम गरेर अनि सतावटको सामना गर्दा तिनीहरूलाई देखाएको साहस र तिनीहरूलाई स्वेच्छाको आफ्ना सतावट दिनेहरूलाई क्षमा दिएर चाहिँ हामीले परमेश्वरको राज्यलाई स्थापना गर्न सक्दछौँ है। त्यसै कारण हामीले क्षमा याचना गर्नु अनि सतावटमा पनि स्थिर रहनु अनि हामी चाहिँ नितान्त आवश्यकता पर्दछ। यदि हामी सतावटबाट अनि ती ताडनाबाट हामी भाग्छौँ भने हामी फलवन्त हुन सक्दैनौँ, हाम्रो विश्वास व्यर्थ हुन्छ। त्यस कारण हामी अडिग भएर खडा भएर हामी प्रभुमा अगाडि बढ्नु नितान्त आवश्यकता छ। त अब हामी प्रेरित 14:16 र 17मा हामी हेर्छौँ भने पनि मण्डली स्थापना गरेको कुरा पाउँदछौँ। लुस्त्रा, डर्बी, एन्टियोखे र फिलिप्पीमा अनि परमेश्वरको मण्डलीहरू यसरी नै उत्पत्ति भएको कुराहरू पाउँदछौँ, यसरी नै उत्पादन भएको, अगाडि बढेको। जब हाम्रो प्रेमहरू बढ्दै जान्छ अनि हामी चाहिँ काममा परिवर्तन गर्दै जान्छौँ अनि त्यहाँ चाहिँ मण्डलीहरू वृद्धि हुँदै जान्छ, उत्साह, जोस अनि जाँगर बढ्दै जाँदछ अनि त्यो मण्डली चाहिँ आगो भएर अगाडि बढ्दछ है। त्यस कारण जब हामीसँग भएको कुराहरू रोक्छौँ अनि हामी दिँदैनौँ भनेदेखि त्यो मण्डली कसरी चल्छ? चल्दैन नि। त्यस कारणले मण्डली चलाउने को हो त? हामी मण्डली परिवारका विश्वासीहरू नै हौँ। कोही विदेशले आएर डलर दिएर मण्डली चल्दैन, होइन। त्यसमा हामीमा भएका कुराहरू नै प्रभुलाई महिमा गरेर हामीसँग भएका कुराहरू दिएर चेला भएर उनीहरूले पनि यसरी गर्नुपर्छ भन्ने एउटा उदाहरण, चेलापनको उदाहरण हामी देखाउनु पर्दछ, प्रभुले देखाउनु भएको कुराहरू। अनि प्रार्थना र आत्मा छुटाउने कुराहरू जब हामी प्रार्थना गर्दछौँ, दोस्रो कोरिन्थी 5:14 देखि 14 र 15 र ख्रिस्टको प्रेमको एक दिन होइन, 1000 वर्ष चाहिँ उहाँको एक दिन जस्तै, अनि उहाँले एक दिन राज्य गर्नुहुनेछ। त्यो चाहिँ हामी हेर्छौँ भनेदेखि प्रकाशको पुस्तकमा पाउँछौँ, उहाँ चाहिँ एक दिन राज्य गर्न आउनुहुनेछ संसारमा। पहिला चाहिँ हाम्रो बलिदानको निम्ति आउनुभयो, उहाँको क्रुसको बलिबाट चाहिँ हाम्रो पाप क्षमा गर्नलाई। अब चाहिँ दोस्रो आगमन, पहिलो आगमन पाप क्षमाको निम्ति भने दोस्रो आगमन चाहिँ न्याय गर्नलाई र राज्य गर्नलाई आउनुहुनेछ। उहाँ चाहिँ यरूशलेममा आउनुहुनेछ र त्यो जैतुन डाँडामा पाइला टेक्नुहुनेछ अनि सियोन त्यहाँ चाहिँ सबभन्दा अग्लो हुनेछ यरूशलेम। अनि त्यहाँ चाहिँ राजाको राजा भएर एक दिन राज्य गर्नुपर्ने छ। यो संसारको चाहिँ 1000 वर्ष अनि परमेश्वरको चाहिँ एक दिन, अनि त्यो पछाडि चाहिँ न्याय हुन्छ बल्ल। अनि ख्रिस्टमा उहाँको दोस्रो आगमनमा ख्रिस्टमा मरेकाहरू चाहिँ जीवित भएर फेरि पुनरुत्थान हुनुपर्छ नयाँ शरीरमा। अनि त्यसै कारणले हामीमा जिउँदो आशा छ अनि परमेश्वरबाट हामीले छुटकारा छ, अनन्त जीवन छ। अनि प्रभुबाट हामी तड्केर भड्केर हिँड्नु हुँदैन। यदि कोही तड्केर भड्केर हिँडेको छ भने पनि प्रभुमा उनीहरूलाई प्रेम साथ फर्काएर ल्याउनु पर्दछ। उनीहरूलाई दया साथ उनीहरूमा भएको चोटहरूलाई हामी निको पार्नु पर्ने, मलमपट्टि लाउने व्यक्ति हुनुपर्दछ। त्यो चोटमा तितोपनलाई, तिक्ततापनलाई चाहिँ हामीले निको पार्नुपर्ने पर्दछ। जति कसैले हामीलाई बिजाएको छ भने पनि र त्यो बिजाउने व्यक्तिलाई क्षमा याचना गर्नुपर्ने पर्दछ। त्यो चाहिँ चेलापनको एउटा उदाहरण हो। र प्रार्थनाबाट चाहिँ हामीले आत्माहरू छुटाउन सक्दछौँ। यो दुष्ट आत्माबाट हो कि पवित्र आत्माबाट हो कि यो सही कुरा बोल्दैछ कि गलत कुरा छ कि भनेर हामीले छुटाउनु पनि पर्दछ। अनि यो चाहिँ प्रेरित 10:9-देखि 23सम्म र 34 र 38 48सम्म पत्रुसले चाहिँ कर्नेलियस घरमा गएर मण्डली स्थापना गर्न इन्कार गरेको भए के हुन्थ्यो त भनेपछि जब परमेश्वरले दर्शन दिनुभयो अनि त्यहाँ चाहिँ खाऊ भन्ने कुराहरू, माथिबाट दिएको फिजाएको कुराहरू, पालमा आएको अशुद्ध कुराहरू सबै खाएको, त्यस कारणले सबै शुद्ध हुन् खाऊ भन्दाखेरि अनि अरू जातिहरूलाई पनि सुसमाचार प्रचार गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रभुले प्रकाश गर्छ। त्यस कारणले त्यो व्यक्तिलाई सुसमाचार सुनाएको प्रभुमा डोराएको पाउँदछौँ। त्यस कारण हामीले कुनै जाति, भाषा अनि लिङ्ग हेरेर होइन, सबैलाई चाहिँ हामी प्रभुको प्रचार गर्नुपर्दछ, परमेश्वरको सुसमाचार पुर्याउनु पर्दछ भन्ने कुरा हामीलाई यो परमेश्वरको वचनबाट सिकाउँदछ। र हामीले लुका 10:1 हेऱ्यौँ भनेदेखि पनि हामी पाउँदछौँ, नयाँ क्षेत्रहरूमा प्रवेश गर्न र त्यस इलाकाको आवश्यकता चुनौतीहरू बुझ्न आवश्यक हुन्छ। र जस्तै अघि हाम्रो पास्टर कृष्ण भाइले क्यालकुलेसन गर्दै हुनुहुन्छ, एकदम उत्तम कुरा। यो गाउँपालिकामा कति छन्, कतिवटा वडा छन्, कतिवटा कति जनसङ्ख्या छन् र कहाँ कहाँ परमेश्वरको चर्च छ अनि कतिवटा चर्च छ, कति मान्छे छन्, कतिले सुसमाचार सुनेका छन्, कतिले सुनेको छैनन्, डाटा हामीले वरपरका साथीहरूले, छिमेकीले कतिले सुनेको छैनन्। अनि यो चाहिँ हामीमा बोझ र दर्शन हुनुपर्दछ। त्यो ठाउँमा चाहिँ कसरी हुन्छ हामी छिर्ने, कसरी प्रेम देखाउने र कसरी सुसमाचार सुनाउने र हाम्रो जीवनबाट कसरी प्रभुलाई देखाउने भन्ने कुराहरू हामी जान्नुपर्दछ कि प्रभु येशू ख्रीष्ट चाहिँ हामीभित्र भयो भने हामीबाट अचम्मको कामहरू हुन्छन्, आश्चर्यकर्म हुन्छन्, चङ्गाइको काम हुन्छन्। जब येशू ख्रीष्ट हामीमा हुनुहुन्न भने हामी जति उफ्रे पनि कराए पनि त्यो काम हुँदैन। त्यस कारणले प्रभु ख्रीष्टलाई हामीभित्र राख्नु चाहिँ नितान्त आवश्यकता हुँदछ। जब हामी पवित्र छौँ भने ख्रीष्ट हामी हुन्छ। तिमीहरू पवित्र हौ किनभने म पवित्र छु, पवित्र बिना तिमीहरूले परमेश्वरलाई देख्न सक्दैन। त्यस कारण हामी पवित्र भयौँ भने प्रभु येशू ख्रीष्ट हुन्छ, जसले म माथि विश्वास गर्छ त्यसले मैले गरेको काम गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ। त्यस कारणले ख्रीष्टलाई हामी भित्र राख्यौँ भने ती ठुल्ठुला काम हुन्छन्, आश्चर्य कर्म, ती ठुल्ठुला कामहरू जब ख्रीष्ट त्यो गर्ने हामी होइन, तर हामीभित्र भएको ख्रीष्टले गर्नुहुन्छ।
त्यस कारण त्यो विश्वास र भक्तिसाथ बाइबल अध्ययन, प्रार्थना, आत्मा छुट्याउने अनि परमेश्वरको दर्शन देख्ने हरेक कुराहरू हामीमा आउँदछ। त्यस कारण हामी चाहिँ निरन्तर प्रार्थना गर्नु, बाइबल अध्ययन गर्नु, परमेश्वरसँग बात गर्नु। जब हामी बाइबल पढ्छौँ प्रभु बोल्नुहुन्छ, जब बाइबल पढ्दैनौँ बोल्नुहुन्न। यही चाहिँ वचन चाहिँ प्रभु येशू ख्रीष्टको शब्दहरू छन्, परमेश्वर पिताको बलहरू हुन्छन्। त्यस कारण हामीले बाइबल पल्टाउँछौँ भने परमेश्वर बोल्नुहुन्छ। त्यस कारण हामी यो पल्टाउन कहिले पनि अल्छी गर्नु हुँदैन। समय मिलाउनु पर्दछ। हामीले हरेक समय हेर्ने, मोबाइल हेर्ने समय हामी बिताइरहेको हुन्छौँ। कति फेसबुक, टिकटक, युट्युबमा हरेक कुराहरू हेरेर, गीत हेरेर, फिल्म हेरेर समय नष्ट गरिरहेका छौँ। तर यही कुराहरू हामीले हेर्न भोलि पठाउँछौँ एक साइडमा राखेर। तर हामीले यसलाई चाहिँ प्राथमिकता दिएर हेऱ्यौँ भने यहाँ जीवन छ। त्यस कारण हामीले यो कुराभित्र छ भने, हामी भित्र रह्यो भने बल्ल हामी ख्रीष्ट रहनुहुन्छ र हामी प्रचार गर्न सक्छौँ। मेरो वचन तिमीहरूमा रहे भने म तिमीहरूमा रहनेछु भन्नुको अर्थ नै यही हो। यो वचन पढ्यौँ भने हामी भित्र राख्यौँ भने बल्ल ख्रीष्ट येशू हामीसँग हुनुहुन्छ भन्ने प्रमाण हुन्छ। यही भित्रबाट हामीले अरूलाई प्रचार गर्न सक्दछौँ। हालेलुया। अब सीमा हेर्छौँ हामीले, साझा धरातलको पहिचान गर्नुहोस्। अर्थात् त्यो धरातलमा कस्तो जाति बस्छन्, कस्तो व्यक्ति बस्छन् र त्यो ठाउँमा कुन जातिले कसरी गएर प्रभाव पार्न सक्छ, कुन कामको के कुराको अभाव छ, के कुरा चाहिँ त्यो खाँचो छ, त्यो खाँचो पनि हेर्नुपर्दछ र त्यो खाँचो बमोजिम उनीहरूलाई सहायता मद्दत पुग्न सक्दछ। त्यहाँबाट पनि हामीले प्रभुको महिमा गर्न सक्छौँ, सुसमाचार सुन्न सक्दछौँ। डाइरेक्ट गएर सुसमाचार सुनेर मात्र भन्दा उनीहरूसँग घनिष्ठता हुने, नजिक हुने र उनीहरूसँग चाहिँ प्रभुको वचन पस्किने हामीले जमर्को गर्नुपर्दछ। हामीले आत्मिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा सबै कुरा चाहिँ एकता भएर प्रभुसँग रहेर गऱ्यौँ भने असम्भव केही पनि छैन, सबै कुरा सम्भव छ। हालेलुया। र डीमा हेर्छौँ भने हामी मानिसहरूलाई येशू कहाँ अगुवाई गर्नुहोस् र तिनीहरूलाई चेला बनाउनुहोस्। रोमी 10:13-15 भनेपछि अनि उनीहरूलाई अगुवाई गर्न चाहिँ के गर्नु पर्यो? हामी नजिक हुनु पर्यो, एकपल्ट घनिष्ठता हुनु पर्यो उनीहरूसँग र उसको बारेमा बोल्नु पर्यो। जब बोल्छौँ उनीहरूसँग अनि बल्ल थाहा हुन्छ, हाई हेलो गर्दा गर्दै अनि उनीहरूलाई पनि बोल्दा बोल्दै पो हामीले प्रचार गर्ने मौका आउँछ। हामी बोल्दैनौँ भने त उसले त मलाई सुना भनेर कोही आउँदैन। त्यस कारणले हामी जब बोल्छौँ, साथी बनाउँछौँ, परिचय गर्छौँ, त्यहाँबाट के गर्नुहुन्छ, को हो, के हो भनेपछि अनि सुसमाचार त्यहीँबाट सुरु हुन्छ। म चाहिँ फल्ना हो, यसो गर्छु, यसो गर्छु, म यसरी प्रभुलाई विश्वास गरेको, यस्तो यस्तो तपाईँले गर्नुभएको छ कि छैन, अनि के हो, प्रभुबाट अनन्त जीवन मुक्ति उद्धार पाप क्षमा छ, अनि हामीले विश्वास गर्नुपर्छ। के छ तपाईँको विचार, के गर्नुभएको छ, विश्वास गर्नुहुन्छ कि हुन्न, तपाईँको परिवारमा के छ, अनि यसरी हामीले सुसमाचारको कुराहरू सुरुवात गर्नुपर्दछ। अनि डीमा हेऱ्यौँ भने मानिसलाई यसो कहाँ अगुवाई गर्नु हामीले नितान्त आवश्यकता छ। र हामी सबै सहित र पाप, मानिसले पाप गरेको हुनाले चाहिँ रोमी 3:23 अनुसार पाप परमेश्वरमा झुकिएको कुरा पाउँछौँ। र रोमी 6:23 चाहिँ पापको ज्याला मृत्यु भएको कारण मान्छे सबै मर्नु पर्दछ र येशूले चाहिँ पापको ज्याला तिरिसक्नु भएको छ। यूहन्ना 3:16 हामीलाई प्रेम गर्नुभएको छ र हाम्रो पाप पश्चाताप गर्नुपर्दछ र हामी येशूको मुक्तिदाता र हाम्रो जीवनको प्रभु बनाउनु पर्दछ। र प्रेरित 2:38 र यूहन्ना 1:12 अनुसार र रोमी 10:9-10 सम्म हामी हेर्दछौँ, मानिसहरूको ख्रीष्टतर्फ डोराउनु पर्दछ र आफ्नो परिवारलाई पनि ख्रीष्टमा डोराउन सक्नुपर्दछ। जब हामी ख्रीष्टसँग हाम्रो परिवारलाई डोराउँदछौँ, छोराछोरीलाई सङ्गतिमा डोराउँदछौँ अनि हाम्रो परिवार मण्डली परिवार परिपक्वता हुन्छ। जब हामी घरमा सङ्गति गर्दैनौँ, बिहान बेलुका प्रार्थना गर्दैनौँ, घरमा सङ्गति गर्दैनौँ भने मण्डलीमा एक हप्तामा एक दिन आएर हामी परिपक्वता हुन सक्दैनौँ। त्यसै कारणले घरमा बिहान र बेलुका परिवारमा पनि सङ्गति गर्नु नितान्त आवश्यकता छ। छोराछोरी, आमा बाउ एक ठाउँमा भएर प्रार्थना गर्नु, जति विश्वास गरेको छ त्यो परिवारमा छोराछोरीलाई राखेर उनीहरूलाई पनि भजन गाउन सिकाएर अनि प्रभुमा आराधना गर्न सिकाएर वचन पढेर पढ्न लाएर हामी पालो गर्दै सेवा सङ्गति, लिडिङ वर्सिप मण्डली जस्तै जब घर बलियो हुन्छ मण्डली बलियो हुन्छ, जब घर कमजोर हुन्छ मण्डली कमजोर हुन्छ। घर नै चाहिँ त्यो मण्डली हो। जब आपद विपद पर्छ, सङ्कट हुन्छ, लकडाउन हुन्छ, त्यतिखेर मण्डलीमा उपस्थित हुन दिँदैन। त्यतिखेर आफ्नो परिवार बसेर पनि मण्डली स्थापना गर्ने, परमेश्वरको महिमा गर्ने व्यक्ति हुन नितान्त आवश्यकता छ। अनि हामी चाहिँ घरबाटै आफ्नो छोराछोरीलाई चेला बनाउन सक्नुपर्दछ। हामी हेर्छौँ भने बिली ग्रामको विषयलाई हेर्छौँ भने ऊ एउटा आमाबाट सुसमाचार सुनेको गएको व्यक्ति जब चर्चमा गयो, पास्टरले त पापी होस् भनेपछि उसले पश्चाताप गरेर जब विश्वास गर्यो अनि उसले चाहिँ एउटा ठुलो प्रचारक बनेर रेडियोबाट खोल्यो, पत्रिकाहरू खोल्यो, टेलिभिजन च्यानल खोल्यो अनि उसले चाहिँ करोडौँ मान्छेहरू, लाखौँ मान्छेहरूलाई चाहिँ सुसमाचार सुनेर प्रभुमा बचाएको थियो। त्यस कारणले हामी आमा बाउले छोराछोरीलाई, छोराछोरीले विश्वास गर्छ आमा बाउलाई अनि आफ्ना साथीहरूलाई सुसमाचार सुनाउनको निम्ति हामी तत्कालीन बन्नुपर्दछ। घरमा एउटा परिपक्वता मण्डली बन्न नितान्त आवश्यकता छ। एउटा हामी चेला बनेको कारण घरमै चेला निर्माण हुनुपर्दछ अनि बल्ल बाहिर चेला निर्माण हुन्छ। यदि हामी घरमा चेला बनेका छैनौँ, आफ्नो घरमा लथालिङ्ग जिएका छौँ भने बाहिर हामी प्रचार गरेर कुनै फाइदा छैन। तेरो घरलाई चाहिँ सम्हाल्न सकेको छैनस्, यहाँ बाहिर भन्छस् भनेदेखि हाम्रो बोल्ने शब्द हुँदैन प्रिय। त्यस कारण नम्बर 1 आफ्नो घर परिवारमा सुधार्न सक्ने सक्षम हुने व्यक्ति हामी चाहिँ एउटा आत्मामा भरिएर ख्रीष्टको हृदयमा भरिएको व्यक्ति भयौँ बल्ल हामी बाहिर प्रचार गर्नु हो। यो मान्छेको घरमा पनि सुसज्जित छ, गर्न सकेको छ, यो चाहिँ सही हो, हामीले पनि विश्वास गर्नुपर्छ। अनि हाम्रो परिवार र हाम्रो जीवनबाट ख्रीष्टको महिमा हुन्छ। हालेलुया। अनि हामी चाहिँ ख्रीष्टका छोराछोरी हौँ भन्ने कुरा प्रमाणित हुन्छ। अनि यो चाहिँ प्रेरित 2:38 र यूहन्ना 1:12 अनि रोमी 10:9 र 10 हामी हेरिसक्यौँ। र यसमा हामी आदि अहिले भरे तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ यसलाई। र प्रेरित 16:14-15 अनि 33-33 र स्तिफनस र फिलिमोनहरू परिवारबाट सबै परिवार उदाहरणहरू हुन्। र जुन स्तिफनसले चाहिँ मूर्ति लिएर आइरहेको ठाउँमा गएर रोकेर उनीहरूलाई प्रचार गर्दा गर्दै स्तिफनसलाई चाहिँ भाषण गर्दा गर्दै त्यहाँ ढुङ्गा हानेर घिसाई घिसाई मारेका थिए। जब स्तिफनसलाई मारे त्यहाँबाट त्यो मण्डली चाहिँ तितर बितर भएर ठाउँ ठाउँमा गएका थिए र छरिभरि भएर अनि उनीहरूले चाहिँ जहाँ जहाँ गए त्यहाँ त्यहाँ मण्डली स्थापना हुन्छ। एउटा विश्वासी भनेको एउटा बिरुवा हो प्रियहरू, अनि चेला हो। त्यसमा चेलाले चेला निर्माण गर्दछ। विश्वासी चाहिँ विश्वासमा मात्रै जिउँदछ। त्यस कारण हामी विश्वासी भए मात्रै जिउने होइन, चेला बन्नुपर्दछ। अनि चेलाले मात्रै चेला निर्माण गर्छ, विश्वासी विश्वासमा जिउनुपर्छ। त्यस कारण हामी विश्वासमा जिउने नभई हामी चेला बन्न नितान्त आवश्यकता छ। हालेलुया। अब हामी पीमा हेर्नेछौँ स्थानीय मण्डलीहरूको निर्माणमा नियुक्ति। अनि येशू उहाँको मण्डली महान निर्माणकर्ता हुनुहुन्छ। येशू ख्रीष्ट स्वयं चाहिँ त्यही मण्डलीको अघि कृष्ण भाइले भन्नुहुन्छ सबै कुराको डाइरेक्टर उहाँ हुनुहुन्छ होइन। त्यस कारणले यो सबै कुराको शिर उहाँ हुनुहुन्छ। त्यस कारणले उहाँले आफ्ना चेलाहरूलाई चाहिँ बोलाएर सुसज्जित गर्नुभयो र आफ्ना चेलाहरूलाई गएर चेला बनाउन पठाउनु भयो। अनि मर्कुस 3:13-15 र मत्ती 28:11। अनि येशूले पाइलाहरू पछाउँदै हामीले पनि अरूलाई तालिम दिने र नियुक्त गर्ने कामलाई प्राथमिकता दिनुपर्दछ र नयाँ स्थापित मण्डलीहरूलाई हेरचाह गर्न, अगुवाहरूलाई सुसज्जित र सशक्त बनाउन, मण्डलीलाई विकास गर्न, पुनरुत्पादन गर्न मद्दत गर्नेछ। र प्रेरित पावलले अगुवाई गर्दा हुर्काउने र नियुक्त गर्ने सन्दर्भमा एउटा ठुलो नमुनाहरू हुन्। जब तिनीहरूले प्रत्येकले मण्डलीका एल्डरहरूलाई नियुक्त गरेर उपवास साथ प्रार्थना गरेर उनीहरूले चाहिँ प्रभुको प्रशंसा गरेर जसमाथि तिनीहरूले विश्वास गरेका थिए। प्रेरित 14:23। त्यस कारणले हामी पनि त्यसरी मण्डलीमा एउटा चेला निर्माण गर्नुपर्छ, हाम्रो घरमा, हाम्रो परिवारमा, मण्डलीमा। अनि आफू नहुँदाखेरि पनि अरूले गर्न सक्ने व्यक्तिहरू उत्पादन गर्नुपर्दछ। अर्को ठाउँमा गएर पनि उसले प्रभुको राज्य स्थापना गर्न सकोस् भन्ने कुराहरू हामीले लक्ष्य राख्नुपर्दछ। अनि अरू अरू ठाउँमा पनि छरिभरि गएर जुन जुन ठाउँमा देश विदेशमा जहाँ गए पनि चेला उम्रिनु पर्दछ। आफू मात्रै जिउने होइन, अरूलाई पनि जिउन सिकाउनु पर्दछ। जसै प्रभुले चाहिँ त्यो तोडाको विषयमा भन्नुभएको, एउटालाई 5 तोडा, एउटालाई 2 तोडा र एउटालाई 1 तोडा दिँदाखेरि 5 तोडा दिनेले 10 तोडा बनाएको थियो र 2 तोडा दिनेले 4 तोडा, 1 तोडा दिनेले चाहिँ के गर्यो, गाडेर लुकायो। त्यस कारणले गाडेर लुकाउनु अर्थ हामीले चाहिँ सुसमाचारका कुराहरू, परमेश्वरको वचनहरू, तालिमहरू लिएर आफूमा मात्रै सीमित राख्नु चाहिँ गाड्नु हो प्रियहरू। त्यस कारणले हामीले चाहिँ त्यो कुरालाई चाहिँ रोप्नु पर्दछ। उनीहरूले जसरी उसले चाहिँ कहाँ रोक्यो, जमिनमा रोप्यो, गाड्यो, अनि त्यो चाहिँ निकाल्दा जतिको त्यति आज चाहिँ व्यापार गरे अनि गए। अनि त्यसरी एउटा उदाहरण, कुनै एकजना बाउले चाहिँ दुईजना छोरालाई एक एक मुठी बिरुवा दिएर जाँदाखेरि एउटा छोराले चाहिँ उत्पादन गर्यो, एउटा छोराले चाहिँ सिउरेर राख्यो। अनि पछाडि आउँदा बाउले के गर्यो, तिमीहरूलाई मैले एक मुठी बिरुवा बिउ दिएको थिएँ। एउटा छोराले भन्यो, यी बाउ तपाईँले दिनुभएको बिरुवा यिनै हुन् भनेर देखाइदिए। अनि बाउ खुसी भए। अर्कोले चाहिँ ए बाउ म त्यहाँ राखेको छु, निकालेर हेर्दा सबै धुलो लागेर धुलो पिठो छैन, गुणले खाएर है। त्यसरी नै हामीले पनि सुसमाचारलाई लुकाएर छोपेर राख्यौँ भने काम लाग्दैन प्रियहरू हो। हामीले पनि त्यसरी नै त्यो छोराले छरेको जस्तै सुसमाचारका बिउहरू छर्नु पर्दछ अनि बल्ल मण्डली उत्पादन हुँदछ। ठाउँ ठाउँमा, राज्य राज्यमा जहाँ पुग्छौँ, सहरमा जाउँ, पहाडमा जाउँ, तराईमा जाउँ, मधेसमा जाउँ, विदेशमा जाउँ, जहाँसुकै जाउँ, हामीले सुसमाचारको बिउ रोप्नुहुन्छ। म मलेसियामा हुँदाखेरि मलयाहरूलाई पनि सुसमाचार प्रचार गर्थेँ। रिङमा घेरेर आउँथे मुस्लिमहरू, हे तिपु तिपु भन्दै हाँस्दै भाग्थे। अनि कोही चाहिँ तिपु भनेको अर्थ चाहिँ ढाँट्यो ढाँट्यो भन्थे होइन। मुस्लिमहरूको कुरानको चाहिँ यस्तो यस्तो लेखेको छ भन्थे। अनि म हाँस्दै भाग्थेँ। अनि एउटा चाहिँ कान थुन्थ्यो यसरी एउटा लिडरले चाहिँ होइन, त्यो कान थुन्नलाई होइन सुन्नलाई बनाउनु भएको परमेश्वरले भनेर भन्थ्यो। अनि कान थुन्दै हाँस्दै भाग्थ्यो क्या। त्यसमा हामी चाहिँ जुनसुकै जातिलाई, भाषालाई, जुनसुकै धर्मको व्यक्तिलाई पनि खुलेर प्रचार गर्न सक्ने व्यक्ति हुनुपर्दछ। त्यो चाहिँ हाम्रो चुनौती र हाम्रो ट्यालेन्ट हो, प्रभुले दिनुभएको त्यो उद्देश्य हो, लक्ष्य हो। हामीले चाहिँ त्यो लक्ष्य र उद्देश्यलाई पुरा गर्नको लागि चाहिँ प्रभुले हामीलाई त्यो शक्ति दिनुहुन्छ। अनि त्यो शक्तिको साथमा चाहिँ हामी अगाडि बढ्नुपर्दछ अनि वृद्धि हुनुपर्दछ। अनि त्यो चेला बनाउने, निर्माण गर्ने चाहिँ प्रेरितहरूको जस्तै हाम्रो एउटा चेलापनको हृदय हुनुपर्दछ। अनि चेलापन हुनेको योग्यताहरू अब हामी हेर्नेछौँ, कुन कुन खालको व्यक्ति चाहिँ चेला हुन सक्दैनन् त भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ है। अब मत्ती 10:24 हामी हेऱ्यौँ भने यहाँ पाउँछौँ है, चेला आफ्नो गुरुभन्दा कमारो मालिकभन्दा श्रेष्ठ हुँदैन है। त्यस कारणले कुनै पनि चेला गुरुभन्दा श्रेष्ठ हुँदैन भन्नुको अर्थ उसले चाहिँ सबै चेलाको गुरुको ज्ञान दिएको छैन भने श्रेष्ठ हुन्छ, तर गुरुको सबै शिक्षा लिएपछि चाहिँ ऊ गुरु जस्तै हुन्छ। त्यस कारणले प्रभु येशू ख्रीष्टसँग हिँड्दा हिँड्दै ती चेलाहरूले चाहिँ त्यो शिक्षा लिएको थिए अनि उनी चाहिँ ख्रीष्ट येशू जस्तै आश्चर्य कर्म र चङ्गाइको काम गर्न सक्ने भएका थिए है। अनि 10:15 हेऱ्यौँ भनेदेखि पाउँछौँ, चेला आफ्नो गुरु जस्तो र कमारा आफ्नो नोकर जस्तो हुनु यथेष्ट छ। यदि तिनीहरूले घरका मालिकलाई नै बालजिबुल भनेनछन् भने जन परिवारलाई कति बढी भन्लान्। अर्थात् ख्रीष्टलाई सताएको जस्तै तपाईँहरूलाई पनि सताउन सक्छन्, ख्रीष्टलाई सताएको जस्तै तपाईँ हाम्रो जीवनमा पनि परीक्षाहरू ल्याउन सक्छन्, तर हामी चाहिँ ख्रीष्टमा जस्तै निडर भएर खडा हुनुपर्दछ। अनि चेला हुन नसक्ने योग्यताहरू चाहिँ के के हुन्? लुका 14:26 हामी हेर्छौँ भने पाउँछौँ। 1 यदि कोही मानिस मेरोमा आउँछ र आफ्नो बाबु आमा पत्नी सन्तान दाजुभाइ दिदीबहिनीहरू र आफ्नै प्राणलाई समेत घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन। आफूमा म मेरो भनेर भावना राख्छ भने त्यो चाहिँ ख्रीष्टको चेला हुन सक्दैन। त्यस कारणले मपन मेरोपन चाहिँ हट्नु पर्दछ भनेर यहाँ त्यो चेलापनको एउटा दक्षता उहाँले राख्नुभएको छ है। अनि अर्को 2 नम्बरमा लुका 14:27 यहाँ चाहिँ जो कोही आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन भने त्यो मेरो चेला हुन सक्दैन। अर्थात् आफ्नो क्रुस बोक्नु भनेको चाहिँ आफ्नो दुःख कष्ट पीडा रोग शोक भोग सबै कुरा बोकेर हिँड्न सक्नु पर्दछ, त्यो मान्छे मात्रै चेला हुन्छ। तर यदि त्यो कुराहरू दुःख पीडा कष्ट सहन सक्दैन र ती अपमान गिल्ला खान सक्छ, त्यो चाहिँ मेरो चेला बन्न सक्दैन भनेर प्रभुले भन्नुभएको छ। अनि 3 नम्बरमा चाहिँ लुका 14:33 त्यसै गरी जो कोही तिमीहरूमध्ये आफ्नो सबै सम्पत्ति त्याग्दैन ऊ मेरो चेला हुन सक्दैन। अर्थात् कतिलाई चाहिँ धन सम्पत्तिको लोभले गर्दाखेरि अनि ख्रीष्टमा हिँड्न र जिउन बाधा बनाइदिएको हुन्छ। व्यापार गर्छु, व्यवसाय गर्छु, यसो गर्छु, उसो गर्छु भन्दा भन्दै ख्रीष्टलाई परमेश्वरलाई समय दिन सक्दैन अनि जान सक्दैन। त्यस कारणले ऊ चाहिँ चेला हुन सक्दैन भनेर यो तीनटा अप्सनहरू चेलाको योग्यताहरू उहाँले प्रमाणित गर्नुभएको छ। र अब उहाँको आज्ञा हामी हेर्नेछौँ इजिकियल 2:7 तैँले तिनीहरूसित मेरो वचन बोल, चाहे तिनीहरूले सुनुन् या नसुनुन्, किनभने तिनीहरू बाघी घराना हुन्। उहाँको आज्ञा हो, सुनुन् अथवा नसुनुन् तिनीहरूले चाहिँ मेरो वचन बोल्नै पर्छ। अनि यर्मिया 1:5-7 हेर्नु भने हामी पाउँछौँ, तर परमप्रभुले मलाई भन्नुभयो, म बालकै छु भनी नभन्, जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती भन्नै पर्छ। त्यस कारणले उहाँले चाहिँ जहाँ पठाउनुहुन्छ त्यहाँ हामी जानुपर्छ, जे बोल्नु भन्नुहुन्छ त्यो चाहिँ हामी बोल्न सक्दैनौँ। त्यस कारण ख्रीष्टको प्रचार गर्न उहाँले बोलाउनुहुन्छ, त्यस कारण हामी प्रचार गर्नुपर्दछ अनि हामीले बोल्नुपर्दछ। त्यो हामीलाई दिएको जिम्मेवारी हो अनि हाम्रो कर्तव्य हो। अनि अब हामी हेर्नेछौँ अर्को न्यायको कुरा आउँदछ है। अब न्यायको कुरा सुसमाचारमा फिलिप्पी 4:3 विश्वासी सहकर्मी म तिमीहरूलाई आफ्नो अनुरोध गर्दछु कि स्त्रीलाई मद्दत गर, किनकि यिनीहरू मेरो साथसाथै सुसमाचारको काममा क्लेमेक्ससँग र मेरो अरू बाँकी सहकर्मीहरूसँग परिश्रम गरेका छन्। यसकारण यिनीहरूको नाम पनि जीवनको पुस्तकमा छन्। त्यस कारणले जीवनको पुस्तकमा नाम लेखाउन चाहिँ के गर्नुपर्ने रहेछ?
सुसमाचार। हालेलुया। त्यस कारणले ती स्त्रीहरूले पनि उनीहरूसँगै सुखमा दुःखमा पैसामा सहयोग गरेर व्यापारी थिए, उनीहरू कपडा व्यापार गर्थे अनि प्रभुलाई सहायता गरेर सँगसँगै हिँडेको थिए र उनीहरूको नाम पनि जीवनको पुस्तकमा लेखिएको थियो। यसरी नै सहायता गरेको जस्तै उनीहरूको कपडा दोकानबाट व्यापारबाट सहयोग गरेको थिए अनि उनीहरूको नाम जीवनको पुस्तकमा लेखिएको थियो। अनि प्रकाश 20:12 हेर्छौँ भने पाउँछौँ, मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेर पुस्तकहरू खोले, अर्को एउटा पुस्तक पनि खोलियो जुन जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएको कुरा मुताबिक तिनीहरूको कामअनुसार मृतकहरूको इन्साफ भयो। अर्थात् न्याय हुन्छ मृत्यु पछाडि है। अनि उनीहरूको काम जे जे काम गरेको थिए त्यो अनुसारको न्याय। त्यस कारण पृथ्वीमा गरेको काम विश्वास गर्ने नगर्ने अनि किन गरेन, गर्यो कि गरेन, गर्नेको न्याय हुँदैन तर नगर्नेको न्याय हुन्छ भन्ने कुरा यहाँबाट भन्दछ। अनि प्रकाश 20:15 जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइन त्यो अग्निकुण्डमा फालियो। अर्थात् जीवनको पुस्तकमा प्रचार नगर्ने र सुसमाचार नमान्ने जति सबै चाहिँ त्यो अग्निकुण्डमा फालिने चाहिँ त्यो चाहिँ न्यायको कुरा आउँदछ प्रकाश 20:15। र प्रकाश 21:8 अब कस्तो व्यक्तिहरू चाहिँ न्यायमा पर्छन् भनेको छ, तर डरपोकहरू, अविश्वासीहरू, विश्वास नगर्ने अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुट्टा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्किने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। त्यस कारणले म पनि एकचोटि त्यो नर्कको भागीदार जस्तो व्यक्ति थिएँ। मन्त्र तन्त्रहरू, त्यो ज्योतिषशास्त्रहरू हेरेर अनि ती कुराहरूको इन्द्रजालहरूको कुराहरू हेरेर त्यो नर्कको भागीदारहरू बनेको खण्डमा म प्रभुकोमा विश्वास गरेर अहिले त्योबाट छुटकारा पाएछु। अब उत्साह हामी हेर्नेछौँ फिलिप्पी 3:20, तर हाम्रो नागरिकता स्वर्गमा छ र त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ है। त्यस कारण हाम्रो खास नागरिकता कहाँ छ? फिलिप्पी 3:20 स्वर्गमा छ। त्यस कारण हामी स्वर्गीय नागरिक हौँ। त्यस कारण हाम्रो आशा छ, हाम्रो भविष्य छ, अनि हाम्रो उत्साह छ, हामीसँग जोस छ, हामीसँग जाँगर छ। अनि उनीहरूको त स्वर्गको कल्पना पनि छैन। त्यसै कारण हामीसँग स्वर्गको कल्पना छ, आशा छ, भविष्य छ, प्रतिज्ञा छ। त्यो प्रतिज्ञामा जिउने व्यक्तिहरू हौँ। अरूलाई पनि त्यो आशा र त्यो प्रतिज्ञा दिने व्यक्ति तपाईँ हामी हौँ। अनि मत्ती 5:3 हामी हेर्छौँ, 5:3 देखि 10 सम्म हेऱ्यौँ भनेदेखि सरसत पाउँछ, तर छोटकारीमा यहाँ लेख्छु, तर हाम्रो नागरिकता स्वर्गमा भएको कारण धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्ग राज्य तिनीहरूकै हो। अर्थात् स्वर्ग राज्य चाहिँ आत्मामा दीन भएको कारणले हामी प्रभु ख्रीष्टलाई विश्वास गरेका हौँ र हाम्रो नागरिकता स्वर्गको भइसकेको छ। र धन्य दयावान्ताहरू, किनभने तिनीहरूले दया पाउनेछन्, किनकि ख्रीष्टमा विश्वास गरेको कारण हामी दयालु छौँ। त्यस कारणले हामीले पनि दया प्राप्त गर्नेछौँ। र धन्य शुद्ध हृदय हुने, किनहरू तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हालेलुया। किनकि हाम्रो शुद्ध हृदय भएको कारणले ख्रीष्टलाई देख्न पायौँ, हामीले ख्रीष्टलाई देख्न सक्यौँ। अनि त्यो शुद्ध हृदय हुनेहरूले जब हामी प्रार्थना गर्छौँ, उनीहरूलाई प्रचार गर्छौँ, ती शुद्ध हृदय भएकाहरू उनीहरू प्रभुमा फर्किनेछन्। कति मान्छेले भन्छन् ममा पाप छैन, ममा लोभ छैन है। त्यही मान्छे लोभ गरिरहन्छ, त्यही मान्छे पाप गरिरहेको छ, किन म पाप छैन भित्र लागेको कुरा भन्छु भन्छ नि। त्यस कारणले पाप नभए त मान्छेको मन दुखाउँदैन थियो, तितो कुरा बोल्दैन थियो, हो कि होइन? अनि लोभ नभए त अर्काको कुराहरू लाँदैन थियो, हो कि होइन? त्यस कारणले त्यो जसले पाप छैन भन्छ त्यसले चाहिँ परमेश्वरलाई झुट तुलाउँछ भन्छ। त्यस कारणले पाप भएको कारणले पापको ज्याला मृत्यु हो, सबै मर्छ। ख्रीष्टमा चाहिँ अनन्त जीवन छ। त्यस कारण हामी ख्रीष्टलाई विश्वास गरेको छौँ भन्ने कुरा हामी पाउँदछौँ है। अनि धन्य शुद्ध 9मा धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको छोराछोरी कहलाइनेछन्। अनि मेलमिलाप गर्ने, झगडा गरेको छन्, बाजेको छन्, जुधेको छन्, तिनीहरूलाई मेलमिलाप गराउने चाहिँ तपाईँ हामी हौँ है, मध्यस्थताकर्ता गरेर। अनि हामी चाहिँ परमेश्वरको छोराछोरी कहलाइनेछौँ र अरूलाई पनि ती कुरा सिकाउनुपर्छ। 10मा धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। त्यस कारण हामीलाई चाहिँ विदेशी धर्म, डलर खाने, डलरवादी भनेर विभिन्न आलोचनाहरू लाउँछन्, आलोचना गर्छन्, हो कि होइन? त्यस कारणले हामी चाहिँ धन्य हौँ, धार्मिकताको निम्ति सताइएका व्यक्तिहरू, स्वर्ग राज्य किनकि तपाईँ हाम्रो हो। त्यस कारणले हामी सताइँदछौँ, तर हामी स्थिर रहन्छौँ, खडा रहन्छौँ। त्यस कारणले भनिएको छ नि, स्थिर र खडा रहो, तिमीहरूको विश्वास चाहिँ व्यर्थ हुँदैन है। त्यस कारणले कोरिन्थी 15:52 58मा लेखेको छ है, दोस्रो कोरिन्थी। अनि अब चेतावनी हामी हेर्नेछौँ मत्ती 5:13मा, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने केले फेरि नुनिलो पारिने र यो त बाहिर फालिने मानिसको खुट्टाले कुल्चिने भई केही कामको हुँदैन। त्यसो नुनको काम के हो? स्वाद दिने हो कि होइन? कडा भयो भने पनि तितो हुन्छ, कम भयो भने लाग्दैन।
ठिक्क लाग्नु पर्यो नि। त्यसरी नुन हौ, अर्थात् स्वादिलो, स्वादिष्ट। तपाईँ हामी चाहिँ पृथ्वीको नुन, अनि नुनको रूपमा उहाँले दिनुभएको छ। नभई नहुने, नुन नखाने कोही पनि छैन नि है। सकिसक्यो है। त्यस कारण हामी चाहिँ नुन हौ। त्यस कारण परमेश्वरले दिनुभएका कुराहरूमध्येमा हामी नुनको उदाहरण दिनुभएको छ। र अर्को छ 14मा, तिमीहरू संसारको ज्योति हौ। हामी चाहिँ परमेश्वरले ज्योति बनाउनु भएको छ, उहाँ ज्योति पाएको हुन्। त्यस कारणले डाँडामा बसालिएको सहर चाहिँ लुक्न सक्दैन। त्यस कारण हामी चाहिँ लुकेर बस्दैन, हामी चाहिँ प्रचार गर्छौँ डाँडामा देखेको जस्तै। र 15मा हेर्छौँ भने पाउँछौँ, मानिसको बत्ती बालेर पाथीमा राख्दैन तर समाधानमा राख्दछ, अनि घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ है। त्यस कारण त्यो समाधानमा राखेपछि ज्योति दिन्छ। अनि 16मा, जसरी यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले परमेश्वरको तिनीहरूका सुकर्म देखुन् र स्वर्गमा हुने परमेश्वर पिताको महिमा गरून्। हालेलुया। त्यस कारण परमेश्वरले चाहिँ त्यो महिमा जब हाम्रो जीवनबाट त्यो ज्योति चम्किन्छ, त्यो नुन जस्तै स्वादिष्ट बन्छौँ, परमेश्वरको महिमा हुन्छ। अनि अब अन्तमा हामी हेर्नेछौँ इनाम र महान आज्ञा र प्रतिज्ञा, त्यहाँबाट सकियो अब है। अब 9वटा बुँदाहरू तपाईँलाई भन्छु इनामका कुरा, 9वटा इनामहरू है। 9वटा इनाममा के छ? आदरको मुकुट है। अनि 2मा छ करुणा र कृपाको मुकुट, भजन सङ्ग्रह 103:4 हैन। अनि उद्धारको मुकुट भजन सङ्ग्रह 149:4। अनि आशिषको मुकुट हितोपदेश 10:6। अनि ज्ञानको मुकुट हितोपदेश 14:18। अनि जीवनको मुकुट याकुब 1:12। अनि महिमाको मुकुट पहिलो पत्रुस 5:4। अनि विजयको मुकुट प्रकाश 6:2 र धार्मिकताको मुकुट प्रकाश 4:4। हालेलुया। त्यस कारण हाम्रो इनाम चाहिँ मुकुट परमेश्वरले राख्नुभएको छ। त्यो मुकुट पहिरिने व्यक्तिहरू हौँ, परमेश्वरले तयार गर्नुभएको छ। त्यस कारण हामी सुसमाचार प्रचार गर्नुपर्दछ, नितान्त आवश्यकता। अब महान आज्ञा र प्रतिज्ञा हामी हेर्नेछौँ अन्तिममा। मत्ती 28:19 र 20 दिनुभएको उहाँको महान आज्ञा हैन, जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको बप्तिस्मा देऊ, मैले सिकाएका विधि विधानमा तिनीहरूलाई हिँड्न सिकाइदेऊ, हेर म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु, उहाँले प्रतिज्ञा गर्नुभएको छ। हालेलुया प्रभुले। अनि अब यशायाह 41:10 हामी हेऱ्यौँ भने पाउँदैछौँ उहाँको प्रतिज्ञा है कि नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु र तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई समात्नेछु। आमेन। उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि 2मा यर्मिया 29:11, किनभने जुन योजना मैले बनाएको छु त्यो तिमीहरूको भविष्यको निम्ति, नोक्सानीको निम्ति होइन, भविष्यको लागि र उन्नतिको निम्ति। जसकारण हामीले जुन कष्ट भोग्यौँ, पीडा भोग्यौँ, दुःख भोग्यौँ भने पनि हामीलाई चाहिँ त्यो उन्नतिको मार्गको लागि परमेश्वरले बनाउनु भएको योजना हो। हाम्रो दुःख दिनलाई होइन, कष्ट दिनलाई होइन, पीडा दिनलाई होइन। जसरी आयुबलाई उसको सबै कुरा गुमेर पनि, घावै घावाएर पनि उसले चाहिँ प्रभुमा भरोसा राख्यो, आस्था राख्यो, डबल आशिष पायो। त्यसरी नै हामी हरेक दुःखमा, पीडामा, रोदनमा, आँसुमा प्रभुलाई धन्यवाद दिन सिक्नुपर्दछ। अनि हामी पनि डबल आशिषको भागीदार हुनेछौँ। अनि हाम्रो उन्नतिको लागि, प्रगतिको लागि प्रभुले राख्नुभएको हुन्छ। यो कुरा हामी कहिले बिर्सनु हुँदैन। दुःखमा, पीडामा, सुखमा हामी परमेश्वरलाई धन्यवाद दिने, दुःखमा चाहिँ हामी सराप्ने होइन। दुःखमा पनि धन्यवाद भन्न सक्नुपर्दछ, सुखमा पनि प्रभुलाई धन्यवाद। कति मान्छे दुःखमा परमेश्वरलाई भुल्छन्, कति सुखमा भुल्छन्। त्यस कारण हामी त्यो व्यक्ति हुँदैन। 3मा यशायाह 40:31, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। त्यस कारणले हाम्रो बल चाहिँ नयाँ हुन्छ। अब 4मा यशायाह 43:2, त पानीबाट भएर जाँदा पनि त्यहाँ हुनेछौ, आगोबाट भएर पनि त्यहाँ जानेछौ। त्यस कारण हामी जहाँ जाउँ, जुनसुकै सङ्कष्ट आउँ, त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी जान्नुपर्दछ। अब 5 पोइन्टमा यूहन्ना 16:3, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूको शान्ति होस् र संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। हालेलुया। उहाँले चाहिँ संसारलाई जित्नुभएको छ। त्यस कारणले हामी ढाडस गर्नुपर्दछ, हामी आत्तिनु हुँदैन। अब अन्तमा 10वटा बुँदा छोटकारीमा हामी हेर्नेछौँ सुसमाचारको विषयमा। येशूमा बाहेक अरू कसैमा पनि मुक्ति छैन भन्ने कुरा प्रेरित 4:12 हामी हेर्न सक्नुपर्दछ है। अनि हरेक घुँडा चाहिँ येशूको अघि टेकिनु पर्दछ, चाहे पृथ्वीमा होस् चाहे स्वर्गमा भएको हरेकले चाहिँ ख्रीष्टको नाममा घुँडा टेकेको हुनुपर्छ। यो चाहिँ फिलिप्पी 2:10 हामी पाउँदछौँ है।
अनि 3 नम्बर बुँदामा हरेक जिब्रोले चाहिँ येशूलाई प्रभु भनी स्वीकार गर्नै पर्दछ। येशू ख्रीष्टलाई स्वीकार गरेको व्यक्तिले मात्रै त्यो स्वर्ग राज्य प्राप्त गर्छ, अनन्त जीवन प्राप्त गर्छ। अनि फिलिप्पी 2:11 हामी हेर्छौँ भने पनि हामी पाउँदछौँ। अनि 4 नम्बर बुँदामा पापको ज्याला मृत्यु हो, त्यसै कारणले ख्रीष्ट येशूबाट चाहिँ अनन्त जीवन छ। यो चाहिँ अघि पनि हामी हेऱ्यौँ रोमी 6:23। अनि 5 नम्बर बुँदामा ख्रीष्टमा हुने सब चाहिँ नयाँ सृष्टि हो। यो चाहिँ दोस्रो कोरिन्थी 5:17 भनेको छ। अनि 6 नम्बर बुँदामा ख्रीष्टमा हुनेमाथि दण्ड आज्ञा छैन। यो चाहिँ रोमी 8:1 हामी पाउँछौँ। हामी चाहिँ दण्डबाट उम्किसकेका व्यक्ति हौँ, हाम्रो न्याय हुँदैन र हामीले दण्डभागी हुँदैछ, जुन अघि न्यायको बारेमा हेरेको थियौँ प्रकाशको पुस्तकमा है। अनि त्योबाट हामी अलग भइसकेका व्यक्तिहरू हौँ भन्ने कुरा प्रचार गर्नुपर्दछ। अनि 7 नम्बरमा येशूलाई आफ्नो मुखले प्रभु भनी स्वीकार गर्ने उद्धार पाउँदछ। यो चाहिँ रोमी 10:9 र 10 हेऱ्यौँ भने पाउँदछौँ। अनि 8मा उहाँको शब्द सुन्यौँ भने हृदय कठोर नपार भनेर चाहिँ यो एउटा आज्ञा दिनुभएको छ हिब्रू 3:15। अनि 9मा मुक्तिको दिन चाहिँ जतिखेर प्रचार सुन्यौ त्यतिखेर नै हो उसको लागि। भोलिको दिन त देख्छ देख्दैन थाहा छैन नि, कसको जीवन अघि नै कहाँबाट सिद्धिन्छ कि के भएर मर्छ कि थाहा हुँदैन नि। त्यस कारण मुक्तिको दिन आजै हो भनेर उनीहरूलाई घोषणा गर्न सक्नुपर्दछ। कठोर पार्नु हुँदैन हृदय, उसले चाहिँ ख्रीष्टलाई प्रभु भनी स्वीकार गरेको हुनुपर्दछ है, आजै हो भनेर भन्न सक्नुपर्दछ। अनि 10मा अन्तिममा पवित्र आत्माको प्राप्त गर्न शक्ति चाहिँ उहाँले जब दिनुहुन्छ, त्यो प्राप्त भइसकेपछि चाहिँ हामी साक्षी हुन्छौँ। अनि प्रेरित 1:8 भनेको छ, जब तिमीहरूले पवित्र आत्मा पाउनेछौ तब शक्ति पाउनेछौ र तिमीहरू चाहिँ मेरो साक्षी हुनेछौ, पृथ्वीको अन्तिम छेउसम्म जाऊ भनेर उहाँले प्रतिज्ञा गर्नुहुन्छ। त्यस कारण पवित्र आत्मा जब 9 बजे बिहान आयो पठाउनु भयो पेन्टिकोसको दिनमा, उनीहरू चाहिँ अन्य भाषा बोले अनि मान्छेहरू भिडहरू जम्मा भए। अनि त्यति नै खेर चाहिँ 3000 व्यक्तिले ग्रहण गरे, बप्तिस्मा गरे प्रभुमा, अनि मण्डली वृद्धि व्यक्ति भयो। त्यस कारणले हामीमा पवित्र आत्मा हुनुपर्दछ अनि परमेश्वरको आज्ञा पालन गर्नलाई प्रभुमा जिउनु पर्दछ। हाम्रो सुसमाचार निरन्तर हुनुपर्दछ। हाम्रो समाजमा, हाम्रो परिवारमा, साथीमा, सङ्गीमा हामीले प्रचार गर्न छोड्नु हुँदैन। अनि हामीले बाइबल अध्ययन गर्न छोड्नु हुँदैन। हामीले सकेँ भनेर राख्ने होइन, हामी बाइबल अध्ययन गरेर प्रभुको वचनबाट सिक्ने र सिकाउने गर्नुपर्दछ। हामी चेला बन्ने अनि अरूलाई पनि चेला बनाउने क्रम निरन्तर राख्नुपर्दछ। सास फेरेको जस्तै हामी चेलापन बन्नु र बनाउनु नितान्त आवश्यक छ। आमेन। हस् त आजको वचनलाई यहाँ राख्दछु। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। ख्रिस्टीय अभिवादन।